तिर गइरहेछ हौ, कुनको छोरो हो भन्थ्यो हौ बाबुलाई चाहिँ।
लिम्बू?
लिम्बू।
ए सानै सानै पत्थरभिट्टाको सानै लिम्बू।
हो। होइन, त्यो होइन, अर्कै छ, अर्कै छ।
कुन त? हाम्रो पनि सानै नै थियो। ए हो, हामी त खुब चोर्थ्यौँ नि हौ।
तिम्रो जोर्ने त मैले देखेको छ हौ, भगेर सानै हौ भन्छ।
भगेर साने होइन, एक दिन त दुर्गे र सानेले पनि लिची चोरेर नि 3-3 बजेको रहेछ कि।
अँ अँ
तपाईँहरूको भान्साघरबाट चाहिँ उतापट्टि थियो नि, पश्चिमपट्टि हात उठ्ने ठाउँ,
यसले त सबै
थियो।
हामी त्यहाँनिर टिप्दै थियो, छविदाले देखिहाले,
माग्छ पो त अब गएर।
अँ
ए काहीँ लगाएको लिची चोर्दैछन् भन्नु हो कि।
अँ
कट अहिले पहिला जेठाबाट घर पछाडि थिएन, पछाडिबाट घुमेर भिटाबारीबाट हामी 3 बिघे पुग्दा पछाडि हेरेको छविलाल
पछाडि थियो, उहीँ पुगेछ।
लिची छोड्यो भने लिची नछोडिन्जेल छविदाले छोडेनन् होइन।
अँ छोडेर
अनि म त त्यो कहिल्यै बिर्सिँदैन कहिले।
एउटा कहानी नै भयो,
अँ कहानी नि हो।
इतिहासै भयो।
आमामामामा।
यहाँ हाम्रा यहाँ उखु लगाएका बेला उखु त्यो चोर्ने त्यस्तै थियो। अब कसले कसले चोर्थ्यो कसले हामीलाई त थाहै पाइँदैन।
त्यस्तै थियो त्यो बेला, त्यही त थाहै हुँदैन थियो।
भित्र पस्यो सब सब काट्यो फेरि।
सुपारी छैन नि त र क्या।